हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। प्रभुको सेविका अप्सरालाई पनि धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। फेरि पनि हामी निरन्तर रूपमा तपाईँहरूको माझमा मैले पुराना करारका पुस्तकहरूको संक्षिप्त परिचय, overview of the Old Testament books भन्ने विषयमा रहेर मैले तपाईँहरूको बिचमा सिकाइराखेको छु। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पाँचवटा मोशाका पाँचवटा पुस्तकहरूको अध्ययनलाई पुरा गरेर हामी आज येशूको पुस्तकको बारेमा अध्ययन गर्न जाँदैछौँ। हामीलाई विश्वास छ, हामी हाम्रो जीवनको कठिन घडीमा हामी बाँचिराखेका भए तापनि हामीलाई परमेश्वरले, मैले निरन्तर रूपमा भन्ने गरेको छु, हाम्रो जीवनका सबैभन्दा आशिषित समयमा हामी बाँचिराखेका छौँ। कारण हामीले परमेश्वरसँग निरन्तर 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 जुम सङ्गतिमा हामी जोडिएर यसरी परमेश्वरका मानिसहरूसँग सङ्गति गर्ने मौका पाइराखेका छौँ। यो चाहिँ हाम्रो जीवनको लागि एकदमै अमूल्य क्षण हो, महत्त्वपूर्ण क्षण हो। परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। यद्यपि हुनसक्छ तपाईँका परिवारका सदस्यहरू अनि कोरोनासँग अनि के अरे लडिराख्नु भएको छ, पीडित भइराख्नु भएको छ। अनि देश नेपालमा हामीले हेर्दै गर्दाखेरि धेरै पास्टर बुवाहरू प्रभुको घरमा जानुभएको छ। हाम्रो आँखाले केही दिन अगाडि देखेको व्यक्तिहरू केही दिनपछि प्रभुको घरमा गएका यस्ता अनेकन कुराहरू हामीले देखिराखेका भए तापनि अनि हाम्रो जीवनमा परमेश्वरको वचनको अध्ययन गर्न, मनन गर्न र मानिसलाई सिकाउन एकदमै महत्त्वपूर्ण छ। अनि डेरेक प्रिन्सले यसरी भनेका छन्, तपाईँले बाइबल पढिरहनु भएको समयमा तपाईँको बाइबलले तपाईँलाई पनि पढिरहेको हुन्छ, किनकि यो परमेश्वरको वचन मानिसहरूलाई परमेश्वरले प्रयोग गरेर परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको भएको कारणले गर्दा वचनमा हाम्रो जीवनको बदलाव छ। त्यही कारणले गर्दा वचन अध्ययन गर्ने कुराहरूमा हामी निरन्तर लागिरह्यो भने अवश्य हाम्रो जीवनद्वारा धेरै मानिसले आशिष पाउनेछन्। अबेर नगरिकन म स्क्रिन सेयरमा गइहाल्नेछु। ओके, येशूको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत हामी आज सिक्न लागिराखेको महत्त्वपूर्ण विषय हो। तपाईँ र हामीलाई कतिजनालाई थाहा छ, कतिजनालाई थाहा नहुन सक्छ। येशूको पुस्तकको येशूको अर्थ यहोवाले अर्थात् परम प्रभुले उद्धार गर्नुहुन्छ भन्ने हुन्छ। अनि पुरानो करारमा तपाईँ र हामीलाई थाहा छ, अनि परमेश्वरका विभिन्न नामहरू छ। यहोवा परमेश्वर भनेको छ, अनि यसको अर्थ परम प्रभु भन्ने शब्द हुन्छ। अनि यस पुस्तकको प्रमुख पात्र येशू भएकोले यस पुस्तकको नाम येशू राखिएको हो। येशूको अर्थ यहोवाले अर्थात् परम प्रभुले उद्धार गर्नुहुन्छ। अनि यो जुन शीर्षक छ अर्थात् यो पुस्तकको जुन शीर्षक छ यो एकदमै सुहाउँदो छ। किन थाहा छ? जब परमेश्वरले आफ्नो दास मोशालाई माध्यम बनाएर जसरी धेरै असङ्ख्य 6 लाखभन्दा मानिसहरूलाई परमेश्वरले मोशाद्वारा अनि कनानको भूमिमा लानको लागि जुन प्रकारको बाटो तय गर्नुभयो, तर जीवनको अन्तिम क्षणमा मोशाले सानो गल्ती गरेको कारणले गर्दाखेरि यसको जिम्मेवारी येशूको हातमा आयो, जसको कारणले गर्दा येशूले धेरै मानिसहरूलाई डोर्याएर दुध र मह बग्ने कनान देशमा अर्थात् अनि जुन इजरायल देशमा पुर्याएको कुरा हामी यो पाउँछौँ। त्यही कारणले गर्दा धेरै मानिसहरूलाई जोगाएर सल प्रकारले त्यति मात्र होइन 12 कुललाई नै जग्गाहरू बाँडफाँड गरेको कुरा पनि हामी देख्छौँ। यो कुरा येशूद्वारा गर्नुभयो। त्यति मात्र होइन, गन्तीको पुस्तकमा मेरो दास कालेबसँग अर्कै आत्मा छ, त्यसले मलाई पुरै रीतिले अनुसरण गरेको छ। अनि येशूको पुस्ता एकदमै उत्साहित, उमङ्ग, जोस र जाँगरले भरिएको पुस्ता हो। अनि धेरै लडाइँका कुराहरू त्यहाँनिर भएका हामी देख्छौँ। अनि त्यसको साथसाथै पवित्र आत्माले येशूद्वारा भएर पुस्तक लेख्नु भएको हो। अनि येशू मोशाका सहायक र नुनका छोरा, नुन भनेको खाने नुन होइन, र त्यतिखेरको मानिसको एकजना व्यक्तिको नाम जो चाहिँ प्रभु ईश्वर भक्त थिए। अनि यो कुरा चाहिँ येशू 1:1 हामी पनि पाउँछौँ। पहिलेको नाउँ येशूको होसिया भन्ने थियो, जुन कुरा गन्ती 13:8 र 16 पाउँछौँ। पछिबाट मोशाले, उसको आत्मिक पिता मोशाले होसियाको नाम बदलेर येशू राखेका थिए र साधारणतया ईसापूर्व 1400 यो पुस्तक लेखिएको थियो। ओके, यो पुस्तक विशेष गरी इतिहासको पुस्तक भएको कारणले गर्दा कसलाई लेखिएको हो भन्ने कुरा प्रष्ट नभए तापनि विशेष गरी इजरायलीहरूलाई अनि कनानको भूमिमा लाँदै गर्दाखेरि परमेश्वरले गर्नुभएका अचम्म प्रकारका कामहरूको बारेमा बताउन र त्यसको बारेमा शिक्षा दिनको लागि आज हामी जसरी येशूको पुस्तकको संक्षिप्त परिचय सिकिराखेका छौँ, यो पुस्तक हाम्रो लागि पनि हो। अनि त्यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ है। अनि तपाईँहरू हामीले देख्छौँ, अनि येशू 1:6देखि 9मा, 9 पदमा पनि हामी पाउँछौँ, तिमी जाग भए तापनि म तिम्रो साथमा हुनेछु भनेर एकदम उत्साहका कुराहरू पाउँछौँ। येशूको पुस्तकमा तीनवटा महत्त्वपूर्ण उद्देश्यहरू छन्। परमेश्वरले इस्राएललाई कनान देशको विषयमा गर्नुभएको करारी अर्थात् कभनेन्टल प्रमिसेसहरू है, करारीय प्रतिज्ञाहरू पुरा भएका विश्वासयोग्यता, पुरा भएको विश्वासयोग्यताको विवरण, जुन कुरा येशू पुस्तक 23:14 हामी पाउँछौँ भने उत्पत्ति 12:6 र 7मा जुन दिएको प्रतिज्ञा आएर येशू 23:14 पुरा भएको छ। त्यति मात्र होइन, प्रतिज्ञाको देश कब्जा गरी विजय हासिल गरेको घटनालाई इजरायलका निम्ति परमेश्वरको उद्धारको कार्य अर्थात् येशूको नामको अर्थ पनि यहोवाले उद्धार गर्नुहुन्छ, उद्धारको कार्य र भ्रष्ट कनानीहरूको संस्कृतिमाथि है, याद गर्नुहोस्, भ्रष्ट कनानीहरूको संस्कृतिमाथि उहाँको न्यायको रूपमा प्रस्तुत गर्न। तपाईँलाई थाहा छ। अनि येशूको पुस्तकमा अनि कतिजना मानिसहरू मरेको छ, अनि धेरै के अरे त्यहाँनिर चाहिँ युद्ध गर्दै जाँदाखेरि एकदम कठिन अवस्थाहरू भए तापनि भ्रष्ट थिए कनानीहरू, कनान देशमा बस्ने मानिसहरू एकदम भ्रष्ट थिए। उनीहरूको बिचमा न्याय प्रस्तुत गर्न येशूले आफ्नो जिम्मेवारी कसरी पुरा गर्नुभयो सो कुराको बारेमा बताउन या दर्शाउनको लागि तीनवटा महत्त्वपूर्ण उद्देश्यका साथ यो येशूको पुस्तक लेखिएको हो। अनि यो पुस्तकको बारेमा धेरै लामो कुराहरू हामीले बताउनै गर्दै गर्दाखेरि आज म तपाईँहरूको बिचमा यसको पार्ट 1 र पार्ट 2 छैन, तर म तपाईँहरूको बिचमा अबको 20 देखि 25 मिनटमा यो पुस्तकको अध्ययनलाई अन्त गर्नेछु। येशूको पुस्तकमा भएको मुख्य विषय प्रतिज्ञाको मुलुकको कब्जा, येशू र उसँग सहभागी जति पनि लडाकु मानिसहरू थिए प्रतिज्ञाको मुलुकको कब्जा गरेका छन्, कनानमाथि विजय हासिल गरेका छन् र 12 कुललाई येशू आफैले के गरेका छन्, जग्गा वितरण गरेको कुराहरू हामी पाउँछौँ। साधारणतया प्रमुख अध्याय अनि येशू 24 अध्यायमा अनि बाचा करारको नवीकरण गरिएको छ। येशूले भन्छन्, आज नै तिमीहरूले रोज, या मूर्ति पूजातिर फर्केर तिमीहरूले मूर्ति पूजा गर्छौ या परमप्रभु परमेश्वरको सेवा गर्छौ। तर येशूले भन्छन्, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। आज प्रियहरू, तपाईँहरू म जता हेरे पनि निराशा, निराशाको कालो बादल छ, टेन्सन छ, फिक्री छ, मै खाउँ मै लाउँ मै बाँचु मै नाचु छ। अनि मानिसहरू रुपियाँ पैसाको लागि आफू मार्न र अरूलाई मार्न पनि पछि नपरिराखेको अवस्था छ। जे जस्तो भए तापनि येशूले जुन कुरा बताएका छन् प्रियहरू, आज तपाईँ र म एउटा सच्चा परमेश्वरको सेवक सेविका, उहाँका चेलाले, अरूलाई थाहा छैन अरूले के गर्दैछन्, तर तपाईँ र मेरो घरानाले परमप्रभुको सेवा गर्नुपर्छ प्रियहरू। यसको पुस्तकमा जम्मा 24वटा अध्याय छन्, जम्मा पदहरू 658 रहेका छन्, जम्मा शब्दहरू 18,854 रहेका छन्। यो कुरा तपाईँहरू हाम्रो लागि टेक्निकल रूपमा बुझ्नको लागि पनि यी कुराहरू बताइएका छन्। प्रमुख पदहरू तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूमध्ये कतिजनालाई हो पास्टर सिमन मलाई पनि यो पावर पोइन्टमा सिकाएको वचन चाहिन्छ भन्नुहुन्छ भने तपाईँहरूले जिमेल पठाएर म तपाईँहरूलाई त्यो पनि पठाइदिन सक्नेछु। येशू 1 अध्यायको 2, 3 को 8, 11 को 23, 21 को 45। मैले विशेष गरी मेरो व्यक्तिगत तर्फबाट अहिलेसम्म मैले सिकाएका कुनै पनि विषयहरूको बारेमा, पावर पोइन्टको बारेमा या कुनै कुराको बारेमा पनि के छैन, मूल्य छैन। किनकि मेरो एउटा कन्सेप्ट छ, परमेश्वरले सित्तैमा दिनुभयो, सित्तैमा हामी दिन सक्छौँ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यति मात्र होइन, तपाईँहरूले मेरो पहिलो किताब चेलापन, दोस्रो विवाह र परिवार, तेस्रो बाइबलीय के अरे प्रवचन, अनि चौथो बाइबलीय अर्थव्यवस्थापन भन्ने चारवटा किताब छन्। होइन, यी किताबहरू मलाई पनि चाहिन्छ, मलाई पनि पिडिएफ चाहिन्छ भन्नुहुन्छ भने पनि म तपाईँलाई जिमेलमा पठाइदिन सक्छ, ताकि तपाईँहरूले अध्ययन गरेर अरू व्यक्तिहरूलाई सिकाउन सक्नुहुन्छ। ओके, प्रमुख शब्द है, आफ्नो अधीनमा ल्याऊ, कब्जा गर भन्ने 85 पटक उल्लेख गरेको छ। अरू बाँकी विशेष त्यति शब्दहरू छैनन्, किनकि त्यो येशूको जेनेरेसन यस्तो जेनेरेसन हो कि लडाकु जेनेरेसन हो। त्यतिखेर कनानीहरूमाथि विजय हासिल गर्नको लागि परमेश्वरले येशू र उसँग भएका व्यक्तिहरूलाई के गर्दैछन्? उत्साह दिँदैछन्। एकजनाले 1000 र 1000ले 10,000लाई जित्नेछन् भनेर धेरै महत्त्वपूर्ण कुराहरू हामी देख्छौँ। प्रमुख पात्रहरू विशेष गरी येशूसँगै अरू पात्रहरू पनि छन्, तर विशेष गरी येशू प्रस्थानको विषयमा जो मोशाका व्यक्तिगत सहायक थिए, प्रस्थान 33:11 पाउँछौँ। अनि नुनको छोरो येशू चाहिँ मोशाका सहायक व्यक्ति थिए। गन्ती 14:6-9 भन्छ, तिनी कनान देशमा गएका गुप्तचरहरूमध्ये एक थिए। कालेबसँगै कनान देश आक्रमण गर्नुपर्छ भन्ने सल्लाह दिएका थिए। बाँकी 10 जनाले ओ हुँदैन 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 हुँदैन, मोशाको अगाडि आएर हुँदैन हुँदैन हुँदैन, हामी त ग्रास होपर जस्तै देखिन्छौँ उनीहरूको अगाडि, ओ हामी त फट्याङ्ग्रा जस्तै देखिन्छौँ, हामीले चाहिँ कदापि कनान देश के गर्न सक्दैनौँ, जित्न सक्दैनौँ भन्दाखेरि कालेब र येशूले हो हामी परमेश्वरको सहायताले कनान देश विजय हासिल गर्न सक्छौँ भनेर चाहिँ ठुलो उत्साह दिएका थिए प्रियहरू। आज तपाईँ र हामी पनि ओ भो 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 म त सके, म त गर्न सक्दैनौ भनेर कहिलेकाहीँ दुष्टले निराश ल्याउन सक्छ। तर फिलिप्पी 4 अध्यायमा 4:13 भन्छ, जसले तपाईँ र मलाई शक्ति दिनुहुन्छ उहाँमा हामी सबै कुरा गर्न सक्छौँ। मानिसले नसोचेको र कल्पना नगरेको कुरा आज परमेश्वरले तपाईँ र मेरो जीवनबाट गर्न चाहनुहुन्छ प्रियहरू। तिनीहरू 70 वर्षको उमेरमा मोशाको उत्तराधिकारीको रूपमा सैनिक नेतृत्वको निम्ति यर्दन नजिकैको मैदानमा औपचारिक रूपले तिनी अलग गरिए। कालेब र येशूको पुस्ता त्यतिखेर धन्नै कालेब र येशूको उमेर पनि प्रियहरू 70 वर्ष भइसक्यो थियो मोशाको उमेर, तर कालेब र येशू अझै पनि जवान थिए उनीहरू। त्यस्तो अवस्थामा पनि मोशालाई सायद र साथ ओ हामी सक्छौँ, तर 10 जनाले बहुमतले के भन्दैछ त्यहाँ, ओ हामी we are like a grasshopper, हामी त फट्याङ्ग्रा जस्तै छौँ, ओ हामी गयो भने हामीलाई त उनीहरूले त अनि एउटा भकुण्डलाई फ्याँके जस्तै फ्याँक्नेछन् भन्ने कुराको नकारात्मक कुरा ल्याएका थिए। तर प्रियहरू, तर कालेब र येशूले त्यो कुरा साथ दिए। आज तपाईँ र हामी पनि परमेश्वरको राज्यमा धेरै काम गर्न सक्छौँ प्रियहरू, किनकि अनि पावलले के भन्छन् गलाती 2:20 अब उपरान्त जिउने म होइन, ख्रीष्ट येशू ममा जिउनुहुन्छ। तपाईँ र मसँग जिउनु हुने येशूले तपाईँ र मेरो जीवनद्वारा त्यो काम गर्न सक्नुहुन्छ। He can do anything. Matthew 21:22 विश्वास साथ प्रार्थनामा केही कुरा माग्यौ भने अवश्य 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 परमेश्वरले त्यो गरिदिनुहुनेछ प्रियहरू। हुनसक्छ तपाईँ र हामी शरीरमा सानो होला, 5 फिट होला, कोही 4 फिट 4.5 फिट होला, अनि शरीरमा अथवा रुपियाँ पैसामा कमजोर भए तापनि जब तपाईँ र म भित्र ख्रीष्ट येशूले काम गर्न थाल्नुहुन्छ, तपाईँ र मेरो अगाडि मानिसहरू भाग्नेछन् प्रियहरू। अनि सिलो परमेश्वरको उपस्थित हुने ठाउँमा, परमेश्वरको ठाउँमा 12 कुलहरूको निम्ति जग्गा बाँडे। येशू लगायत उसको पछि उसँगै भएका येशू प्रतिज्ञाको देशमा प्रवेश गरे। येशू 24:28-31 अहिले तपाईँ र मेरो प्रतिज्ञाको देश भनेको चाहिँ यो पृथ्वीको जुन छ यो भौतिक शरीरलाई अन्त गरेर परमेश्वरको राज्यमा प्रवेश गर्नु। बाइबलमा थेसलोनिकीको पुस्तकले भन्छ, तुरै फुकिनेछ, बादलमा येशूको सवारी अनि हुनेछ, अनि बादलमा भेटेर हामी अनन्त अनन्त राज्यमा प्रवेश गर्नेछौँ। त्यो अहिलेको तपाईँ र मेरो प्रतिज्ञाको देश, येशूको समय प्रतिज्ञाको देश भनेको कनान देश, दुध र मह बग्ने देश हो भने अब हाम्रो प्रतिज्ञाको देश स्वर्गको राज्य हो, जहाँ हामी येशूसँगै एक समान रहनेछौँ प्रियहरू। तपाईँहरू मैले याद गरौँ, कसरी सम्भव होला? सिम्पल बाटो, सत्य र जीवन दिनुहुने येशू र उहाँले बताउनु भएको वचनलाई पालन गरेर, मनन गरेर, प्रार्थना गरेर सङ्गतिमा निरन्तर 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 रूपमा हामी लागिरह्यौँ भने अवश्य प्रियहरू परमेश्वरले तपाईँहरू मलाई त्यो बाटो तय गरिदिनुहुनेछ। एउटै मात्र विषयलाई तीनटा खण्डमा तयारी, कनान देश कब्जा गर्नको लागि, कनान देशको कब्जा अनि 12 कुलहरूलाई जग्गा बाँडेको कुराहरू हामी देख्छौँ। 40 वर्षको लामो यात्रापछि कनान देशमा आक्रमण र कब्जा गरी उनीहरूको आत्मिक, नैतिक, शारीरिक, सामाजिक, सांस्कृतिक अवस्थाको अध्ययन गरी युद्ध गरे। यो सबै ज्ञान र बुद्धि परमेश्वरले येशू र उसको टिमलाई दिनुभयो। प्रियहरू, आज हामीले के गर्न सक्दैनौँ? विजय हासिल गर्न सक्दैनौँ। कनान देशलाई विजय हासिल गर्न परमेश्वरले कनानी, हित्ती, हिब्जी, परिजी, गिर्गासी, एमोरी र एबुसीहरूलाई धपाउने कुरा तिमीहरूले धपाउन सक्छौ भनेर परमेश्वरले येशू र उसको टिमलाई बताउनु भयो। येशू 3:10 पनि त्यो कुरा बताइएको छ। तर कनान देशको गुप्तमा भेद लिन गएका 12 जना मध्ये 10 जनाले ओ हुँदैन हुँदैन मोसा, no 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 no, कुनै पनि हालतमा हामी त फट्याङ्ग्रा जस्ता छौँ उनीहरूको अगाडि। तर कालेब र येशूले के गरे? परम प्रभुको मद्दतले हो हामी त्यहाँ आक्रमण गरौँ, हामीले अवश्य अवश्य जित्नेछौँ भनेर। आज प्रियहरू, मण्डलीमा पनि धेरै ठुलो सङ्ख्या आज मानिसहरूले निराशा, हो हामी सक्दैनौँ होला, गाह्रो छ, कठिन होला, निराशै निराशाले जीवन भरिन सक्छ। तर हामी केही औँलामा गन्ने व्यक्तिहरू, विशेष गरी तपाईँ र म जस्तै जो जवान अवस्थामा छौँ, तपाईँ र हामीले आज धेरै मानिसलाई प्रभुमा हामीले डोर्याउन सक्छौँ। इस्राएली यर्दन तरेपछि सबभन्दा पहिले यरीहो सहरमा आक्रमण गरे। ए सहर गिबोन उत्तर र दक्षिणका क्षेत्र मिलाएर समस्त कनान देशलाई जिते। यरीहो सहरमा त सात केही पनि keep silence, just keep silence, 7 पटक जब 6 पटक के गरे अनि किप साइलेन्स, एकदम साइलेन्स भएर आराधना गरेर अब सातौँ पटकको बेला चाहिँ यरीहोको पर्खाल भत्ताभुङ्ग भयो। अनि जुन कुरा चाहिँ हामीले 7 देखि 12 अध्यायमा पाउँछौँ, त्यहाँ केही पनि गर्न परेन, बन्दुक पड्काउन पनि परेन, एकदम किप साइलेन्स, एकदम शान्त भएर परमेश्वरले अनेक तरिकाहरू अपनाउन सक्नुहुन्छ। परमेश्वरको तरिका तपाईँ र मेरो तरिकाभन्दा भिन्न छ प्रियहरू। त्यसपछि येशूले इस्राएलीका कुल अनुसार सम्पूर्ण देशलाई विभाजन गरे। भनेको मतलब परमेश्वरले पहिला नै निर्देशन दिनुभएको थियो, 12 कुललाई विभाजन गरे, उनीहरूलाई दिए। येशूको नेतृत्वमा परमेश्वरले इस्राएललाई कनानीहरूमाथि विजय दिलाएर उनलाई त्यस देशमा स्थिर गर्नुभयो। 22 देखि 24 अध्यायमा येशूद्वारा इस्राएललाई दिएको अन्तिम सन्देशको बारेमा वर्णन गरिएको छ। परमेश्वरले उद्योगको काम र करार स्थापना गर्नुका साथै चेतावनी दिनुहुन्छ कि मूर्ति पूजातिर नलाग्नु र तिनीहरूलाई उद्धार गर्ने परमेश्वरको अधीनमा बस्नु। त्यसैले अनि येशू 24:15, आज नै तिमीहरूले रोज या मूर्ति पूजामा लागिरह्यौ भने तिमीहरू नष्ट हुन सक्छौ, तर परमप्रभुमा लाग। तर म भन्छु, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। प्रिय, तपाईँ र मलाई पनि आज भयङ्कर चुनौती हुन सक्छ। तपाईँहरू घरको पहिलो क्रिस्चियन हुन सक्नुहुन्छ। अनि तपाईँहरू हामीलाई के गरौँ, ओ निल्नु कि ओकल्नु, निल्नु कि ओकल्नु पर्दैन प्रियहरू। एकदमै डेस्टिनेसन, लास्ट डेस्टिनेसन, अन्तिम गन्तव्य स्थान, अन्तिम गन्तव्य स्थान परम प्रभुसँग सधैँभरि रहनु। पृथ्वीको यात्रालाई जब हामी पार गर्छौँ, त्यहाँ बडो आनन्द, जसलाई प्याराडाइज भनिन्छ, आनन्दको ठाउँमा तपाईँ र हामी एक दिन अवश्य हुनेछौँ। अनि येशूको पुस्तकको रूपरेखालाई हेर्दाखेरि येशू 1 अध्यायको 1 देखि 9 येशूलाई परमेश्वरको आदेश, परमेश्वरले आदेश दिनुभएको छ। अनि त्यतिखेर येशू 1 अध्यायको 1 देखि 9 प्रियहरू, अनि त्यतिखेर के थिए? येशू एकदमै एकदमै निराश अवस्थामा थिए, निराश अवस्थामा थिए। अनि परमेश्वरले, अनि येशू निराश भइराखेको अवस्थामा परमेश्वरले येशूलाई स्पष्ट एकदमै उत्साहको कुरा बताउनु भयो प्रियहरू, जुन कुरा म तपाईँलाई अहिले म तपाईँहरूको लागि पढिदिन्छु, हेर्नुहोस्। 1:9 म पढिदिन्छु, हेर्नुहोस् है। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडर, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आज यदि तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ भने हामीमा डर आउँदैन, हामीमा केही गर्ने आँट आउँछ प्रियहरू। येशू 1 अध्यायको 10 देखि 5 अध्यायको 12 सम्म कनान देशमा येशू र उसको टिम प्रवेश गरेको छ। येशू 5 अध्यायको 13 देखि 12 अध्यायको 24 सम्म कनान देशमाथि कब्जा गरेका छन्। येशू 13 अध्यायको 1 देखि 22, 13 अध्यायको 1 देखि 22 अध्यायको 34 सम्म मोसाको होइन, यो येशूको अन्तिम, यो मोसाको होइन, येशूको अन्तिम सन्देशको बारेमा हामी देख्छौँ। अनि त्यसपछि अनि यहाँनिर के अरे माफी चाहन्छु है, यो चाहिँ 34 होइन 24 हो है, 24।
यहाँ चाहिँ अलिकति टाइप गर्दा मिस्टेक भयो, यो 34 होइन 24 हो। त्यसपछि येशू 23 अध्यायदेखि 23को 1 देखि 24को 33 सम्म येशूको अन्तिम दिन र मृत्युको बारेमा हामी पाउँछौँ। त्यही कारणले तपाईँले सच्याउन सक्नुहुन्छ है यो जुन छ। अनि येशू यहाँ 12 5को 13 र त्यसपछि 12को 24 सम्म, त्यसपछि 13को 1 देखि 24, अनि यो चाहिँ 22को 24, के अरे यो चाहिँ 34 हो, होइन यो 24 सम्म। त्यसपछि 23को 1 देखि 24, अनि के अरे हामी यसरी यो कुराहरू पाउँछौँ। अनि कनान देशमा प्रवेश, अनि मैले अघि पनि भने तपाईँहरूको बिचमा परमेश्वरले भन्नुभयो म तिम्रो साथमा छु। कनान देशमाथि कब्जा, त्यसपछि मोशाको अन्तिम सन्देश, येशूको अन्तिम दिन र मृत्युको बारेमा हामी त्यो कुराहरू पाउँछौँ। ओके, सारांश वा निचोडको रूपमा येशूको पुस्तक एक ऐतिहासिक पुस्तक भएकोले यसमा व्यवस्था र मोशाको मृत्युदेखि लिएर येशूको मृत्युसम्मको घटनाको विवरण पाइन्छ। यो एउटा ऐतिहासिक पुस्तक भएको कारणले गर्दा, किनकि यो उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पञ्च पुस्तक व्यवस्थाको पुस्तक होइन, किनकि अब परमेश्वरले ट्रान्जिसन ल्याउनु भएको छ। अब मोशा नेबो भन्ने ठाउँबाट पारी हरियाली भूमि कनानको भूमि मात्रै देखे, तर मोशाले एउटा गल्ती गरेको कारणले गर्दा तिमीले हरियाली भूमि देख्नेछौ तर त्यहाँ पाइला टेक्न पाउनेछौ, जसको नेतृत्व के गरे? येशू र कालेब र उहाँहरूको टिमले गर्नुभयो। इस्राएलीहरूले कसरी प्रतिज्ञाको देशमा प्रवेश गरे र कसरी सम्पूर्ण कनान देशलाई कब्जा गरे भन्ने विवरणको बारेमा पाइन्छ। यस पुस्तकको अन्तमा यसको अन्तिम सन्देश र मृत्युको बारेमा उल्लेख गरिएको छ। यो कुरालाई तपाईँ हामी कदापि बिर्सन सक्दैनौँ प्रियहरू। अब म तपाईँलाई दुईटा महत्त्वपूर्ण कुरा, पहिलो कुरा येशूको पुस्तकमा हामीले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, हाम्रो आत्मिक अभिभावकहरूको केही कारणवश उहाँ यस पृथ्वीबाट स्वर्गको राज्यमा जानुभयो भने हरेक व्यक्तिलाई निराशा र फिक्री आउन सक्छ। हरेक व्यक्तिलाई निराशा र फिक्री आउन सक्छ। तर परमेश्वरले के भन्नुहुन्छ? तिमी जहाँ गए पनि म तिम्रो साथमा छु। अनि येशूले अन्तिममा के भन्छ? आज नै तिमीहरूले छनौट गर। ओ डिसिजन इन your hand, तिम्रो हातमा के छ? निर्णय छ। Either you want to choose idol, either you want to choose God. तिमीहरूले मूर्ति पूजालाई चुन्छौ या परमेश्वरलाई चुन्छौ? तर येशूले भन्छन् प्रियहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछु। आज तपाईँ र मेरो घरानाले पनि यही कुराको निर्णय गर्नपर्छ, म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। जीवनमा आफ्नै कथा व्यथाहरू हुन सक्छन्, कमी कमजोरीहरू, अभावहरू, खाँचोहरू, समस्याहरू हुन सक्छन् प्रियहरू। तर म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, येशू जेनेरेसन उत्साहले भरिएको हो। गेट सेट भन्ने बित्तिकै गो कुदिहाल्ने। सायद केही समय अगाडि मैले भने कि भनेन, येशू र उसको टिमहरू लडाइँ लडिराखेका थिए, कनानीहरूसँग लडाइँ लडिराखेका थिए, लडाइँ लडिराखेका थिए। हेर्नुहोस् त, जो चाहिँ सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएको येशूले भन्दैछ, ओ सूर्य त्यहीँ बसिराख, हामीले लडाइँ नजित्दासम्म सूर्य पनि अस्ताएको छैन। कति नजिक परमेश्वरको दास येशू। येशूले भन्दैछ, ए सूर्य त्यहीँ बसिराख, हामीले लडाइँ नजित्दासम्म सूर्य अस्ताउन पाउने छैनस्। सूर्य त्यही ठाउँमा बसिराखेको छ, सूर्य समेत अस्ताएको छैन। कति नजिक परमेश्वरको नजिकको व्यक्ति, जवान परमेश्वरका सेवक सेविकाहरू, आज तपाईँ र मैले बोलेको कुरा पनि आज त्यही हुन सक्छ। जब तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग नजिक हुन्छ, संसारका कुराहरू कहिलेकाहीँ जे कुरामा तपाईँले सोच्नुहोला अनि मन्दिरमा गएर टिका लाउनु हुँदैन, फोटो राख्नु, त्यो मात्रै मूर्ति होइन। आज जे कुरामा तपाईँ र हामी बेसी समय बिताउँछौँ नि, आज धेरैजनाको मूर्ति के भएको छ? मोबाइल। यो छ नि मोबाइल, बिहान उठेको छैन, बाइबल प्रार्थना कता कता मोबाइलमा गइहाल्छ। यो पनि एक प्रकारको आत्मिक मूर्ति पूजा जस्तै हो प्रिय। मेरो जीवनमा मैले एउटै कुरा सिकेको, आज कतिजना जवानहरूलाई एक हप्ता मोबाइल तिमीहरू नचलाऊ भन्यो भने सायद छटपटिएर के गरौँ कसो गरौँ होला, तर मलाई चाहिँ केही, म कहिले पनि कुनै कुरामा एडिक्ट भएन प्रियहरू। परमेश्वरले मलाई त्यो चाहिँ सहायता गर्नु। अहिले कन्टिन्यू, जस्तै मानव उदाहरणको लागि 6 बजे यो आज कम्प्युटर खोलिएको छ, यसको लगत्तै अहिले फेरि 8 बजे अर्को सङ्गतिमा वचन बोल्नुपर्ने छ। पहिला चाहिँ 8:45 थियो, अहिले 7:45 सङ्गति सरेको छ, फेरि विवाह र परिवारको बारेमा। तर मलाई चाहिँ जे कुरा आवश्यक छन् प्रयोग गर्नुपर्छ, तर त्यसलाई मूर्ति पूजा हामीले बनाउनु हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा तपाईँहरूलाई थाहा छैन होइन, मेरो एकजना भान्जा हुनुहुन्थ्यो, अनि एक दिन भान्जालाई मैले मोबाइल यहाँ लुकाइदिएँ मेरो घरमा बस्दाखेरि है। यो ठुलो शिक्षा याद गर्नुहोस्। ओ my God, छटपटिएर छटपटिएर खाना चाहिँदैन, मोबाइल चाहिँ चाहिन्छ। जवानहरू बी केयरफुल। मूर्ति पूजा भनेको मन्दिरमा गएर टिकोटाला गर्ने अनि फोटोहरू पुज्ने, हिन्दूहरूको आइडलहरू मूर्तिहरू, त्यो मात्रै मूर्ति पूजा होइन। आत्मिक रूपमा मूर्ति पूजा भनेको चाहिँ तपाईँ र हामी बेसी जे कुरामा समय बिताउँछौँ त्यही नै एक प्रकारको आत्मिक मूर्ति पूजा पनि हो। म तपाईँलाई हौसला दिन चाहन्छु, कुनै पनि कुराको एडिक्ट नहुनुहोस्। एडिक्ट भने त्यस्तो नभई नहुने, नभई नहुने, नभई नहुने। अनि प्रकाश पौडेल भन्ने धेरै वर्ष अगाडि एकजना व्यक्तिले गीत गाएको थियो, नाइ आमा मलाई त्यही केटी चाहिन्छ, नाइ आमा मलाई त्यही केटा चाहिन्छ। गर या मर प्रश्न नगर, त्यो होइन प्रिय। तर येशूले के भन्दैछन्, डिसिजन इन your hand. तपाईँको जिन्दगीको स्टेरिङ परमेश्वरको हातमा छ, तर स्टेरिङमा तपाईँ ट्र्याकमा बस्ने कि नबस्ने तपाईँ र मेरो आफ्नो कुरा हो। कसैले हामीले त बाटो मात्रै देखाउँछौँ, काम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो जीवनको चालढङ्ग इमान्दारी र विश्वास्यताको योग्यताको जीवन छ भने do hard work, success in your hand. तपाईँ र हामीले मेहनत गऱ्यौँ भने सफलता तपाईँ र मेरो हातमा परमेश्वरले दिनुहुन्छ प्रियहरू। त्यही कारणले गर्दा आज विचार गरौँ, येशूले भन्दै गरेको एउटा ठुलो सन्देश, आज नै तिमीहरूले निर्णय गर, आज नै तिमीहरूले छनौट गर, या तिमीहरू मूर्ति पूजा गर्छौ या तिमीहरू परमेश्वरको आराधना गर्छौ। येशूले भन्छ, अनि तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। आज प्रियहरू, हामी जतिजना यहाँनिर छौँ सबैजनाले यही भन्नुपर्छ कि तपाईँ र हामी सबैजनाले म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछ। यो कुरालाई हामीले बिर्सनु हुँदैन। छोटो हामी परमेश्वरलाई धन्यवाद यो वचनको लागि। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। इजरायलीहरूको पहिलो पुस्ता सकिँदै गर्दाखेरि यो अनि येशू र कालेबलाई तपाईँले अर्को पुस्तालाई प्रभु त्यहाँनिर डोर्याउनको लागि जसरी तपाईँले रेजअप गर्नुभयो र भन्नुभयो तिमी जहाँ गए पनि म तिम्रो साथमा छु। प्रभु, आज हामी सबैको साथमा तपाईँ रहनुहोस्। भजन सङ्ग्रह 121ले भने जस्तै पर्वतहरूतिर हामी आफ्नो आँखा उठाउँछौँ, हाम्रो गुहार तपाईँबाट आउँछ। तपाईँको आत्माको भरिपुरी र तपाईँको उपस्थितिले हामीलाई ढाक्नुहोस् प्रभु। हामी कमजोर र दुर्बल भएको कारणले गर्दा धेरै गल्ती गर्न पुग्छौँ, तर प्रभु हामी तपाईँसँग बिन्ती गर्छौँ, पुकारा गर्छौँ। हामी जतिजना आज यो सङ्गतिमा जोडिएका छौँ, कतिजना जोडिन सक्नुभएको छैन, प्रभु तपाईँको उपस्थितिले हामीलाई ढाक्नुहोस्। हामी जहाँ गए तापनि प्रभु तपाईँको उपस्थिति हाम्रो अघि अघि जान सकोस् र हामीले यही कुरा भन्न सकौँ, संसारमा भएका कुरा, धन सम्पत्ति, रुपियाँ पैसा, मोबाइल, विभिन्न प्रकारका यावत सोसल मिडिया होइन प्रभु, तर हामी तपाईँका कुराहरूको लागि अगाडि बढ्न सकौँ र यही कुरा भन्न सकौँ, तपाईँहरूले आज नै छनौट गर्नुहोस्, तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। हामी सबैजनाले तपाईँको सेवा गर्न सकौँ। प्रभु तपाईँ परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। आज येशूको पुस्तकबाट जे कुरा हामी सिकेका छौँ प्रभु, हामीलाई साहसिलो र आँटिलो बनाउनुहोस्, ताकि तपाईँको वचनलाई शक्तिशाली रूपमा मानिसहरूका बिचमा हामीले बताउन सकौँ। प्रभु धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन।